विद्यालय बालबालिकाहरूको निम्ति शिक्षाको स्रोत हो भने भविष्यको संवाहक पनि। तर यी आशाहरू निराशामा बदलिन सक्छन् यदि यी भविष्यका सपना देख्नेहरूलाई भोको पेटमा पठन पाठन गर्न पर्ने अवस्था आयो भने। किनभने भोको पेटले जाँगर मात्र होइन, आशाहरूमा पनि तुषारापात ल्याउने गर्दछ। त्यसैले बालबालिकाहरूको लागि पोषिलो दिवा खाजा अपरिहार्य छ। दिवा खाजाले प्रदान गर्ने पोषणले बालबालिकाहरूलाई शारीरिक र मानसिक हिसाबले स्वस्थ मात्र होइन, यसले विद्यार्थीलाई तृष्ण बनाउनुको साथसाथै खेल्न र पढ्न सक्ने शक्ति समेत प्रदान गर्दछ। पोषिलो दिवा खाजाले बालबालिका मात्र होइन, अभिभावक समेत सन्तुष्ट छन्। यसले प्रत्यक्ष रूपमा विद्यार्थीको विद्यालयमा सङ्ख्यात्मक र गुणात्मक हिसाबले परेको प्रभावले पुष्टि गर्छ भने अप्रत्यक्ष रूपमा विशेष गरी बालविवाह र बालश्रमको जोखिम न्यूनीकरण गर्ने गरेको छ।
यो दिवा खाजा कार्यक्रमले गर्दाखेरि विद्यार्थीहरूमा नियमित विद्यालयमा आउने, उनीहरू 4 बजेसम्म पनि पुरा क्लास लिन सक्ने, उनीहरूको घर पनि धेरै टाढा भएको कारणले उनीहरू धेरै टाढा टाढासम्म जाँदाखेरि भोकै उनीहरूलाई धेरै गाह्रो भएको हुन्थ्यो भनेदेखि अब उनीहरूलाई त्यो समस्या नभएको हुनाले उनीहरू नियमित उपस्थित हुने र क्लास छोडेर जाने प्रक्रिया घटेको छ।
भन्छन्, पोषणमा गरिएको आजको लगानीले भोलि निश्चित रूपमा सकारात्मक परिवर्तन मात्र होइन, यसले बालबालिकाहरूलाई रचनात्मक बनाउने कुरामा दुई मत छैन। भन्छौँ, आजका बालबालिकाहरू भोलि देशका कर्णधार हुन्। तर यी कर्णधारहरू गुणात्मक र रचनात्मक बन्नका लागि पोषणयुक्त दिवा खाजाको व्यवस्थापनका निम्ति र यसको प्रभावकारिताको लागि नियमित बजेट विनियोजन गर्नु अत्यावश्यक छ। दिवा खाजा नछुटोस् र यसको कारण पढाइ नटुटोस्, यही मान्यतालाई आत्मसात गर्दै वर्ल्ड भिजन इन्टरनेसनल नेपालले इनफ अभियान मार्फत यस आवाजलाई बुलन्द बनाएको छ।
वर्ल्ड भिजन इन्टरनेसनल नेपालले बालबालिकाहरूमा हुने हरेक प्रकारको कुपोषणको अन्त्यको निमित्त इनफ अभियान सञ्चालन गरेको छ। यो इनफ अभियान अन्तर्गत चाहिँ वान अफ the यसको मुख्य कार्यमध्ये एउटा चाहिँ विद्यालय दिवा खाजा कार्यक्रम पनि हो, जस अन्तर्गत त्यस्ता विद्यालयहरू जहाँ दिवा खाजा कार्यक्रम सञ्चालनमा छैन त्यहाँ पालिका र विद्यालयसँग समन्वय गरेर दिवा खाजा कार्यक्रमको व्यवस्था गर्ने, जहाँ छ त्यहाँ दिवा खाजा कार्यक्रमको गुणस्तरलाई सुनिश्चित गर्ने, पोसिलो खानेकुराहरूलाई प्रवर्धन गर्ने र समुदायमा प्रोड्युसर ग्रुपहरू मार्फत उत्पादन भएका खाद्य पदार्थहरूलाई चाहिँ विद्यालयसँग जोडेर दिवा खाजा कार्यक्रममा त्यसको प्रयोग गर्दा त्यसको गुणस्तरलाई चाहिँ नि बढावा गर्न सकिन्छ भन्ने एउटा नवप्रवर्तन कार्यक्रम पनि गरेका छौँ। त्यस्तै गरी विद्यालय गार्डनिङ, जसमा भेजिटेबलहरू ग्रोन गर्ने र त्यो उत्पादित भेजिटेबललाई दिवा खाजा कार्यक्रममा प्रमोट गर्ने। यसरी समग्रमा विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूको दिवा खाजा कार्यक्रममा गुणस्तरीय दिवा खाजा कार्यक्रम हुनुपर्छ भन्ने हेतुका साथ काम गरेको छ र जस अन्तर्गत थुप्रै क्षेत्रमा चाहिँ नि यसले योगदान पुर्याइरहेको अवस्था छ।
कोही बालबालिकाको पेट खाली नहोस्, कोही बालबालिकाको भविष्य अन्धकार नहोस् अनि कोही बालबालिकाको सपना अधुरो नहोस्। त्यसैको लागि हामी पैरवी गर्दै भन्छौँ, हरेक बालबालिकाले पोषणयुक्त दिवा खाजा खान पाउनु उनीहरूको नैसर्गिक अधिकार हो। त्यसैले यो अपरिहार्य छ, जसले भविष्यका कर्णधारको मार्ग प्रशस्त गर्दछ। त्यसैले यी बालबालिकाहरूले देखेका सपना साकार पार्न सरकार, विद्यालय, समुदाय र अभिभावक हातेमालो गर्न अत्यन्त आवश्यक छ। दिवा खाजा कार्यक्रममा लगानी बढाऔँ।